यता हेर्न, घरमै घर यहाँ किन हेर्दै यो यसमा लाग्यो, यो पुवाल, यो पुरै पुवाल खतम भइसक्यो। अहिले पनि यो मान्छे हेर्ने के हो
अलि अगाडिबाट देखिन्छ। ल गाइजहरू, पहाडको सिन हेर्न सक्नुहुन्छ, क्या रमणीय दृश्य छ, रमाउन सक्नुहुन्छ। हामी जाँदैछौँ फुङफुङ्गे झरना, ताप्लेजुङको। यसको त अगाडि पछाडि हुन्न, त्यसैबाट हुने हो।
यो के निस्कियो साला? ए साला, यो पटी हो साला।
ल, हाम्रो साथीहरूको सिन हेर्न सक्नुहुन्छ।
उता गाउँ त
ढुङ्गा हेर्न सक्नुहुन्छ, ढल्यो भने मान्छे ढल्छ। ल।
यसलाई चुरोट नै तानिसक्यो। चुरोट उठाइसक्यो तँलाई।
देख्न सक्नुहुन्छ साथी हो, हामी त्यहाँ जाँदैछौँ फुङफुङ्गे झरनामा, जुन टाढाबाट यस्तो देखिरहेछ जुम गर्दाखेरि, त्यहीँ हामी पुग्ने हो। कता सर्टकट बाटो लागौँ न हामीहरू। बाटोघाटो यस्तै हुन्छ यहाँको, हामी सर्टकट।
हो कि होइन? हो कि होइन?
हो।
साला यति दिन भइसक्यो मैले यो बाटो नै देखेको थिइनँ। यहाँ आएको 4 महिना भयो।
कुन खोला पार? ऊ झुलुङ्गिया पुल छ त, झुलुङ्गिया पुल।
ए यसको माथिबाट गएर यसलाई बाँध बाँधिदिने के हो?
हो।
खुङखुङै झर्नाको माथिबाट गएर छेकिदिन्छु म।
है।
होइन।
एउटा त पहाडमा त आउन परेको न मेरी जान। एउटा टिकटक बनाउनु होइन, म यता आउँछु।
होइन, त्यहाँ चाहिँ फिक्का डान्स हुन्छ नि, स्लो मोसनको यसो स्टेप 1 2 बिस्तारै हुन्छ नि, नाच्न जान्ने हुन्छ त्यस्तो।
हेड अफिस भन्ने त्यही हो।
के त्यसको मुन।
यहाँ होइन, दुईचोटि म उता गएको दुईमा, उता एकचोटि यहाँ हाल्नु। तर त्यहाँकोले खाना राम्रो दिन्छ। दुईचोटि गएको, दुईचोटि यहाँ खाएको।
टाउको टाउकोमा म पुर्याउँछु।
यो फोहोर भएन, यो फोहोर भयो भएन बता, भयो भएन बता, ल भएन बता।
लाता मात्र टाउको टाउकोमा टाउको टाउकोमा मात्र म
मैले यस्तो हान्दैछु त्यसलाई है, त्यही भएर चोट लाग्दैन भन्नु। यस्तो तँलाई चोट लाग्दैन भन्छ यस्तो।
लाग्यो।
पहिला पटपटवाले पहिला झार्न लगाएर तँलाई यहाँ झार्न त यो लगाएको छ माटो, माटो लागेको छैन।
यहाँको घरहरू हेर्नुहुन्छ कस्तो तरिकाले बनाएको छ, जुन एकदम रमणीय छ।
बोका हेर्ने हो गाइस, बोका।
कता हो बोका?
त्यो सानो केटाले हेर्नु भएन।
ए त्यस्तो बोका हेर्ने केटाले देखाउँछ।
त्यो कुरा हो, युट्युबको कुरा हो। बोका हेर्नुहुन्छ र बोका।
उता चिसो हुन्छ। हामी यताबाट लाग्नु
तलबाट जाउँ, माथिबाट आउने।
तल।
तलबाट जाउँ, माथिबाट आउने।
किन झुलुङ्गे पुल जान्नुहोस्? यसरी गऱ्यो उताबाट तल झर्दा मजा आउँछ कि।
उताबाट फेरि उकालो चढ्नुपर्छ गाडी।
खासै हुन्न, यताबाट गएपछि नर्मल।
यताबाट गइसक्यो हामी अस्तिपट्टि।
कहिले तलबाट ठिक ठिक छ ल। ओ गाइजहरू आउन।
बुझेँ कि मैले यहाँ लगाएर हाल्नु पऱ्यो तिमीले।
त्यो तान न, त्यसपछि ठुलो।
धेरै कम पानी आयो।
सर्ट भिडियो कि लङ्गै भिडियो सर्ट।
हँ? खानेकुरो हुन्छ नि के के आइटमहरू। यताको सामान यता ल्याउँछ अनि यताको खानेकुरो बोकेर लान्छन् क्या। चौरी गाई होइन जो? हँ? अरू के केटाहरू कहाँ बस्यो धेरै? पाडा पाडा पाडा। अलैँची हेर्नुभएको छ साहबहरू? छैन भने यो हेर्नुहोस् अलैँची कस्तो हुन्छ भनेर। अलैँची कसरी खेती गर्छ तपाईँहरू थाहा छैन भने यो हेर्नुहोस् अलैँचीको झारहरू। ए
झुलुङ्गे पुल कहाँ छ?
तल छ।
कहाँ तल? यता कि उतै?
यो बाटो गएर त्योभन्दा झन् तल जानुपर्छ। त्यहाँबाट 5 मिनट लाग्छ।
हिँडेर?
हिँडेर त 3-4 मिनट।
अनि केबाट 5 मिनट लाग्छ?
हिँडेर नै भनेको, अब बिस्तारै लखर लुखर गएपछि 5 मिनट, नभए ननस्टप गयो भने 3 मिनट 4 मिनट।
यता बाटो छ र यो यता यो घरमा?
त्यो घरमा कहाँको घर?
त्यो त्यहाँ छ त।
ए त्यो माथि उताबाट जान्छ, उताबाट बाटो छ, त्यही झुलुङ्गे पुल भएर जाने क्या उता।
त्यो के हो, पुल होइन?
यो पुल होइन, यो चाहिँ मोनिटर गर्ने। खोइ त केटाहरू आउँदैन त यार। साथी आमा हामीहरू त्यहाँ पुग्ने हो फुङफुङे झरनानिर। त यति टाढाबाट हेर्न सक्नुहुन्छ दृश्य कस्तो छ भनेर। हामी नजिक पुगेर भिडियो बनाइन्छ, तपाईँ हेर्दै गर्नुहोला। मेरो भिडियोको लाइक सब्सक्राइब सेयर पनि गर्न नभुल्नुहोस्। यहाँ हेर्नुहोस् तल हाइड्रो पावरको काम भइरहेछ जुन हेर्न सक्नुहुन्छ। कस्तो सिन छ खतरा। यहाँ चाहिँ सुरुङ बनाउने अनि विद्युत उत्पादन गर्नको लागि यो काम भइरहेको छ। छ सुरुङ भनेपछि त्यहाँनिर। हेर्न सक्नुहुन्छ कामदारहरू काम गरिराख्नु भएको छ यहाँ। यो चाहिँ अफिसहरू।
त हौ केटाहरू।
त्यो बाटोमा लाग्ने नि। यो त माथिबाट ढुङ्गा उड्दा भने तलै पुग्छ।
हे हे हे।
त्यो पनि कहाँबाट आउँदा?
त्यही पानी उताबाट खोला छ नि यसरी, त्यसको पनि अनि उताको खोलाको पनि जोइन हुने क्या त्यो पानी।
भित्र सुरुङ छ र।
उताबाट जस्तै सुरुङमा छिराएपछि त्यो पानी निकाले केटाहरू। देख्न सक्नुहुन्छ यहाँ बोर्ड लागेको छ, बौद्ध निर्माण स्थल। यहाँ हेर्नुहोस्, यहाँबाट मोनिटर गर्नको लागि बनाएको छ यो साइज। हेर्नुहोस् त्यहाँ पुग्नको लागि रमणीय छ। देख्न सक्नुहुन्छ त्यहाँ सुरुङ छ, जुन म तपाईँहरूलाई जुम गरेर देखाउँछु। त्यहाँबाट पानी झार्छन् पछि गएर विद्युत उत्पादन गर्नको लागि।
त्यहाँ जाने त डेन्जर बाटो रहेछ त।
यहाँबाट उकालै चढ्नुपर्छ।
यो बाटो कहाँसम्म छ कि
बाटो यहीँसम्म हो, त्यसपछि झुलुङ्गा पुल भएपछि हिँडेर जाने हो। यता हाइड्रो पावर बनेकोले यता चाहिँ त्यो भएको छैन, यतिसम्म मात्रै हाइड्रो पावरले अर्को छैन, यतिसम्म हो।
ए अर्को उता हाइड्रो पावर छैन। सूचना सूचना सूचना।
यसको नाम पढ्न सक्नुहुन्छ तपाईँहरू, मध्यम मेवा जलविद्युत आयोजना मेरिङदेन 5 ताप्लेजुङ। सूचना बोर्डमा के लेखेको छ त्यो पनि पढ्न सक्नुहुन्छ तपाईँहरू। अब हामी अगाडि बढौँ। खासैबाट त्यो भोइस रेकर्डर चाहिँ लिनु पर्थ्यो, माइक्रोफोन त्यो त लिएको छैन। अब
खै उता जाने कताबाट हो?
यही हो, अनि
यो हिँड्नु त।
आउन देऊ न केटाहरूलाई।
झुलुङ्गे पनि त्यहाँ छ, हेरौँ। त्यही हो, नजिकै हो। त्यही झुलुङ्गे पुल छ। अरू पानी अहिले वर्षा छैन, त्यही भएर पानी यसको बहाव कम भएको छ। नभए भदौतिर यसमा एकदम रमणीय हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ पुल छ। अब हामी माथि चढ्ने कोसिस गर्छौँ। माथि यहाँबाट कति टाढा छ तपाईँहरूमा म दोस्रो भिडियोमा देखाउँछु।